नमस्कार, म चुडामणी नेपाल। मैले यस भिडियोमा यसपटकको निर्वाचनको नतिजाको जुन प्रारम्भिक नतिजा आएको छ यस विषयमा एउटा छोटो टिप्पणी गरेको छु। हिजो फागुन 21 गते भएको निर्वाचनपछि आज फागुन 22 गते करिब 1:30 बजेको समयमा मैले यो भिडियो रेकर्ड गरिरहेको छु। अहिलेसम्ममा निर्वाचनको परिणामहरू, प्रारम्भिक परिणामहरू आउन थालेको छ। प्रारम्भिक परिणामले के देखाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यसपटकको निर्वाचनमा नेपालमा बहुमत ल्याउने जस्तो सङ्केत देखाएको छ। नेपालमा अहिले 165वटा निर्वाचन क्षेत्रका लागि प्रत्यक्षतर्फ 165वटा क्षेत्रका लागि निर्वाचन भएको हो भने समानुपातिकतर्फ चाहिँ 110वटा निर्वाचन क्षेत्रका लागि निर्वाचन भएको हो। प्रत्यक्षतर्फ बहुमत ल्याउनका लागि 165को आधी 80 82 83 भनौँ, 83 सिट आयो भने 50% हुन्छ, बहुमत हुन्छ। र यता चाहिँ 55 सिट आयो भने बहुमत हुन्छ समानुपातिकमा। तर समानुपातिकमा 55 सिट ल्याउन चाहिँ धेरै गाह्रो हुन्छ, किनभने समानुपातिकको जुन सिट बाँडफाँड प्रणाली चाहिँ अलिक भिन्न खालको छ हैन। प्रत्यक्षतर्फ 83, समानुपातिकतर्फ 55 सिट ल्याएर बहुमत ल्याउने त्यस्तो संरचना नभए पनि प्रत्यक्षतर्फ 83 भन्दा बढी करिब 100 सिट या 100 भन्दा बढी सिट ल्याएर समानुपातिकमा चाहिँ 50% सिट नल्याए पनि चाहिँ दुईटा जोडेर बहुमत आउने सम्भावना अहिले चाहिँ स्पष्ट रूपमा देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको। यद्यपि यो जुन प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको कारणले गर्दाखेरि बहुमत आउन कठिन त हुन्छ, तर समग्रमा 2/3 बहुमत आउने स्थिति भयो भने यो दुईटै प्रणाली जोड्दा पनि बहुमत आउन सक्ने यस्तो खालको चाहिँ व्यवस्था छ नेपालको निर्वाचन प्रणालीमा। यो निर्वाचन प्रणाली अनुसार यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने जस्तो स्थिति अहिले प्रारम्भिक नतिजा हेर्दाखेरि त्यस्तो स्थिति देखिएको छ। अब यो परिणाम आइसकेपछि के हुन्छ त भन्ने विषयमा म थोरै जानकारी दिन्छु र त्योभन्दा अगाडि चाहिँ केही मिडियाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य राजनीतिक दलहरूको अहिलेको निर्वाचनको परिणाम के कस्तो आएको छ भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ थोरै देखाउन चाहन्छु है त। यो मतगणनाको रिजल्ट हो, नेपाल टेलिभिजनले हालेको आधिकारिक रिजल्ट मैले तपाईँलाई देखाउन खोजेको होइन। नेपाल टेलिभिजनले प्रसारण गरेको सामग्री हो यो। अहिले डिपी अर्यालजी बोल्दै गरेको अवस्थामा परेको रहेछ होइन। यसको चाहिँ रिजल्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 165वटा निर्वाचन क्षेत्रमध्ये यहाँ देखिन्छ होइन, दुईवटा ठाउँमा चाहिँ विजयी घोषणा भइसकेको छ। त्यो भनेको एउटा रास्वपाको रन्जु दर्शना, काठमाडौँ 1बाट रन्जु दर्शना निर्वाचित भइसक्नु भएको छ भने अर्को नेपाली काङ्ग्रेसको मुस्ताङको उम्मेदवार निर्वाचित हुनुभएको छ। यहाँ हेर्नुहोस्, 62 ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। अन्य राजनीतिक दलहरूको अग्रता भने एकदम चाहिँ थोरै सङ्ख्यामा मात्रै छ। यहाँ हामी हेर्न सक्छौँ, यो फेरि आउँछ। 62 हुँदाखेरि काङ्ग्रेस 9, एमाले 7, नेकपा 5, श्रम संस्कृति अन्य र राप्रपा एक एक ठाउँमा अग्रता देखिएको छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै ठुलो बहुमत आउन सक्ने चाहिँ यो प्रारम्भिक परिणामले यस्तो चाहिँ सङ्केत गरेको छ होइन। यहाँ यो जुन नेपाल टेलिभिजनले प्रसारण गरिरहेको यो सामग्रीमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो हट सिटहरू यहाँ एउटा हट सिट 1, हट सिट 2 भनेर यसरी गरिएको छ भने यहाँ अन्य चाहिँ उम्मेदवारहरूको पनि तपाईँले यहाँबाट यसरी हेर्न सक्नुहुन्छ। आधिकारिक जानकारीका लागि, छिटो र आधिकारिक जानकारीका लागि नेपाल टेलिभिजन हेर्नका लागि पनि म तपाईँहरूलाई सिफारिस गर्छु। साथै निर्वाचन आयोगको वेबसाइट पनि बेला बेलामा हेर्न म तपाईँहरूलाई अनुरोध गर्छु। यहाँ मैले पनि खोलेर राखेको छु। निर्वाचन आयोगको वेबसाइटले पनि अहिले के देखाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक ठाउँमा जितेको, 52 ठाउँमा अग्रता हासिल गरेको, काङ्ग्रेसले एक ठाउँमा जितेको, 6 ठाउँमा अग्रता हासिल गरेको र अन्य एमालेको 4 ठाउँमा अग्रता, नेकपाको 3 ठाउँमा अग्रता, राप्रपाको एक ठाउँमा अग्रता र श्रम संस्कृतिको एक ठाउँमा अग्रता भनेर यहाँ देखाएको छ होइन। यो कहिलेकाहीँ चाहिँ यो वेबसाइटले एकदमै धेरै प्रयोग हुने भएको कारणले होला, यो कहिलेकाहीँ अलि काम पनि गर्दैन होइन। त्यस कारणले मैले चाहिँ अन्य मिडियाहरू पनि हेर्न सक्नुहुन्छ, सँगसँगै तपाईँले नेपाल टेलिभिजनको सामग्री हेर्न म तपाईँलाई सिफारिस गर्छु। यहाँ आधिकारिक सूचना र आधिकारिक जानकारीहरू आउँछन्। अब यो नतिजाको सामान्य विश्लेषण त मैले गरेँ होइन। अब यसको के हुन्छ त यस पछाडि भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाह बीचको जुन सम्झौता थियो त्यसले चाहिँ बालेन्द्र शाह अर्थात् बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गरिएको थियो यो निर्वाचन अघि नै। निर्वाचनपछि त्यो जुन दुईजना नेता बीचको सम्झौता भनौँ, त्यो सम्झौता कार्यान्वयनमा आउँछ भनेर विश्वास गर्दाखेरि बालेन शाह अबको प्रधानमन्त्री हुने देखिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटकको चुनावमा चुनाव लड्दाखेरि अन्य राजनीतिक दलका नेताहरूले लाखौँ करोडौँ रुपियाँ खर्च गरेका भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई चाहिँ त्यस्तो ठुलो खर्च गर्नुपर्ने दबाब चाहिँ देखिएको थिएन। यद्यपि केही खर्च त अवश्य हुन्छ चुनावमा, तर करोडौँ करोड खर्च गर्नुपर्ने स्थिति नदेखिएको कारणले गर्दाखेरि भोलि उनीहरूले सत्ता सञ्चालन गर्दा पनि ओहो मैले मेरो चुनाव खर्च उठाउनुपर्छ भन्ने खालको दबाब पनि उनीहरूलाई यसपटक छैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि एकलौटी सरकार बनाउँदा या अर्को कुनै राजनीतिक दलसँग मिल्नुपर्ने अवस्थामा पनि सरकारको नेतृत्व गरेर सरकार सञ्चालन गर्दाखेरि आफ्ना नेताहरूलाई आर्थिक अनियमिततामा संलग्न हुन दिनै नहुने अर्थात् हुनै नपर्ने, किनभने उनीहरूको खर्च पनि भएको छैन होइन, त्यसका लागि पनि एउटा महत्त्वपूर्ण अवसर राष्ट्रिय स्वतन्त्र पार्टीलाई रहेको छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन कायम गर्ने कुरा, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने, समापन गर्ने कुरा र विकास निर्माणका क्रियाकलापलाई अगाडि बढाउने कार्यमा केही चाहिँ महत्त्वपूर्ण काम, केही प्रभावकारी काम मात्रै गर्न सकेको खण्डमा पनि आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको दृष्टिकोणलाई सकारात्मक बनाउने र मुलुकले पनि एउटा सकारात्मक दिशातर्फ, मुलुक पनि एउटा उन्नतिको दिशातर्फ जान सक्ने सम्भावना अहिलेको निर्वाचनले देखाएको छ। यो निर्वाचनले खास गरी भन्नुपर्दाखेरि निर्वाचन परिणामले भनौँ, नयाँ पुस्ताले खोजेको जस्तो परिणाम, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक भनौँ, समर्थक भनौँ, कार्यकर्ताहरू भनौँ, उनीहरूले चाहेको जस्तो परिणाम, पुराना राजनीतिक दलहरू, पुराना पहिले स्थापित भएका राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला राजनीतिक दलहरूले केही केही आशंका त गरेको तर अपेक्षा नै नगरेको परिणाम एकदमै धेरै राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्तो धेरै लहर आउला भन्ने किसिमको अपेक्षा नगरेको परिणाम र केही बुद्धिजीवीहरूले चाहिँ भनौँ न केही स्वतन्त्र पार्टीप्रतिको लहर जान सक्छ भन्ने किसिमको अनुमान गरे पनि यति धेरै यस्तो ठुलो लहरै जाला भन्ने किसिमको अपेक्षा नगरेको परिणाम आएको जस्तो चाहिँ अहिले देखिएको छ। र अब नेपाललाई अघि बढ्नका लागि वास्तवमा भन्ने हो भने यो निर्वाचन परिणामले एउटा महत्त्वपूर्ण अवसर दिएको छ। हवस् त, मेरो भिडियो अहिलेलाई यति नै। नमस्कार।